हेलो केटाकेटीहरू, स्वागत छ हजुरहरूलाई रुन्चे भ्लगको नयाँ भ्लगमा। हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर।
दिन पुरै खन्नु छ।
आजको दिनभरि यो खन्ने हो, यो बारी टक्क उता परबाट गाउँ छरेकोबाट यता यो पुरै पुरा बारी खन्ने हो आज। सकिन्छ कि नै पुरै तर सकिजानु पर्ने यार। घाम लागुन्जेलसम्म यता माथितिरको यो पुरै सक्नुपर्छ, तलतिरको त मजाले सकिन्छ।
यता यता त खुवाउने होला, यति पनि साह्रो छ।
के जान्छ होला।
बस्नु ल्याउने त
पछौडा लिएर आइज है एउटा।
अब आउहाल्छ अब।
कहाँ
कहिले ल्याएर कोदालो अहिले हेर्नु सिक्यो, कति त खान मिल्छ त।
पर त्यो बाटो यति
त्यहाँ राखेको छ साह्रो।
पुरै जलाइसक्यो कद्दु पनि
गेलो अनि
केटीहरू यति खन्नु सक्यो यो पुरा यति पुरै खन्ने हो। बौडी र म भएर बुवाको काम त जहिले नि बान्ने लगाउने काम हो, बान्न लगाउनु लागिहाल्नु भयो बुवा। ठ्याक्क घाम पनि पऱ्यो, यति खनिसकेर खाना खान्जेसम्म त त्यो नसके पनि यताको सक्नुपर्छ यार। यो यताको यो नालीदेखि यता कि उतादेखि यता ढुङ्गादेखि यता भन नालीदेखि यता सक्यो भने पनि दिउँसो यताको तलको सकिहाल्छ होला। त्यति त पछि म भोलि आलु लगाउने बेला पनि खनिदिइहाल्छु, तिमीहरू आलु लगाउने म खन्ने। के हुन्छ जे भयो हुन्छ। लौ केटाकेटीहरू के छ हाल खबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूलाई स्वागत छ रुन्चे भ्लगको नयाँ भ्लगमा। आज नि फेरि हामी ड्युटीमा आइसक्यौँ।
सक्दै सक्दैन हुन्छ हेर्दै त अब।
तपाईँलाई जरा कानमा गएर हालिदियो फेरि।
आऊ त्यस्तो गर्छन् मान्छे हेर्दैन। ल चारो खुवाउने चल्ला दुई ठाउँ लुगा बोदम दुई ठाउँ कागल दुई ठाउँ त्यहाँबाट लुगा त होला।
कागले लुकाएको बदाम पुरै लुकाउँछन्।
लुकाएको छन्।
अँ एक मुठो
हौ।
हेर्दै आएर त्यही पाएँ। यही खाऊ सोच्छ त्यही औँसीले।
लुगाउन फास्टै हुन्न है, यति बाला चल्दैन।
औ
यहीँ बाल्ने हो कि यहीँ त फालेको छु, यहीँनिर बाल्ने।
त्यही
टक्क खनेर सक्यो।
आलु ल्यायो भोलि आयो होइन अहिले गइरहेको
आलुले त भोलि आलु लगाउनुलाई खन्ने होला। अब आलु ल्याउनु जानुपर्ने खिन लाग्यो, आलु ल्याउनु जानुपर्ने भयो। टक्क यतिसम्म खन्यौँ हिजो, त्यो खन्ने आज यति त्यो उताको बराबर गऱ्यौँ। अब सिधै छुट्टी अब घरतिर।
भोलि व्रत भइगयो, पर्सि औँसी भइगयो, भोलि पर्सि आउँछ। भोलि यतैतिर।
भोलि यतैतिर हुन्छ।
भोलि के भत्ता।
भोलि आलु लगाउने हो र नलगाउने भोलि आलु?
भोलि नगराउने या भोलि पर्सि त चौधौँ औँसी भइहाल्यो नि। चौध भोलि शिवरात्रि व्रत।
भोलि आज शिवरात्रि।
होइन या भोलि छ।
रोको म देखाइदिन्छु। पुग्न त पुग्यो तल। अहिले आलु लिएर जाने हो माथि भैँसिरानकै डाँडा हो, माथि हजारौँ हजारौँ देखिया त्यहीँ माथि पुग्नुपर्ने हो। आलु लगेर पुरै उकालो कटाउनु पर्ने हो। त्यो प्यालो देखिया डाँडा त आधी मात्र हो, त्योभन्दा माथितिर अर्को डाँडा पुग्नुपर्छ आलु लगेर। यो मार्कुम बिल र त्यो खोलाको टक्क छेउमा भएको। अहिले आलु बोक्दाखेरि मजा आउँछ।
भिडियो सिडियो बनाउन पाइएन। अहिले पुरा अन्धकार भइरहेको छ नि, राम्रोसँग बादल नै फाटिरहेको, बल्ल फाट्न लागेको छ। त्यही नै हो, भेटौँला नेक्स्ट भ्लगमा। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यही नै सेभ केटाकेटीहरू काम भइहालेको थियो, खानासाना खाएर रेस्ट। के भन्नुहुन्छ?
खाइ
खाइ कि त खाना अनि कहिले खाँदा?
ल
अघि खाम
अगाडि खाइदिनु अघि भर्खर।
म खाइ कि त मैले।
खाएको छैन भने त आमा
अब सुजी बनाएर नुहाउनु पर्ला, छोड्नु
बनाउनु
बनाउनु लागेको छु त, सुजी बनाउँछु
राम्रो चलाउन
त, दिउँसो चढाए पनि त भयो। अब सुजी बनाउने हो, अरू केही काम छैन। मस्त पारेर अब सुजी बनाउने। गाह्रो छ देउताको लागि प्रसाद बनाउनु पर्ने रे। खिरसिर खाऊ। जहिले हलुवा खान पाइनँ भन्ने हिजोबाट कराती बल्ल आज पनि भर्खरै तेल हाल्ने।
हिजोबाट र कति दिन भयो कराउन लाग्नु त।
भाँगो त
खानै नपाए जस्तो गर्न कराइकन पनि होइ जाँदो हो त।
त्यति मामला राख्दैन।
त्यो मोबाइल पनि हटिन्न क्या काहीँ पनि।
त्यो तेल खरेको एकछिन उतार्दै।
ल समात त
मेरो भाग यही हो।
के खाऊ, दुई बाउ छोरा बाँडेर खाउँ लागे।
कता
तपाईँ खानु पहिला, पछि म खाउँला। कहाँ एक्लै खाँदा हो कि? कहाँ देखाएको छ कि?
देखाएको नै
चलाउने भाँडो ल्याएस् कि नै?
अनि के भयो त्यो सुजी हालेर पनि भिडियो गर्नुपर्छ।
चलाउने भाँडो चाहिएन,
ल अन्त
भिडियो गर्नुपर्छ कि? भिडियो नगरे कहाँ हाल्न मजा आउँछ त।
खाऊ फेरि खाऊ त गरेर।
अब सुजी हाल्नेले अब चलाउनु पर्छ यहाँ, अनि कहाँ खाऊ? केही नखाऊ अब तिमीहरू खाऊ, म एकछिन खान्छु।
पछाडिबाट देखाउने भए त
खै हाल्यो मोबाइल?
देखियो त।
के देखाउने? खाप्छु कि त्यो के देखाउँछ? त्यो चलाइ गर्नुपर्छ, हात दुखाउने भयो। शिवरात्रि हिजो आज सुजी बनाउनु लान हल्लो गाँजा हालेर भाङ हालेर।
व्रत आज
पात्र बनाउने मान्छेले पनि कहिलेकाहीँ मिस्टेक गर्ने रहेछ। हाम्रो पात्रमा हिजो देखा सबै ठाउँ हिजो माने, आज हामी आज मान्न लाग्यौँ शिवरात्रि। फुपू पनि आज आयो। शिवरात्रि हिजो गइगयो कि त्यत्तिकै मनाउने हिजो सबैले?
अर्को पात्रमा हिजो छ होला यसमा आज।
हाम्रो पात्रमा हिजो देखा, मैले मोबाइलमा हेरेँ हिजो फागुन 3 गते थियो, आज 4 गते भइगयो। मान्दैनन् पहिला मान्छेले, अनि
पात्रो पनि छिट्टा छिट्टै।
गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो छ।
बाहिरबाट टुक्रा गराएर लिएर आउँछु है। ढोका रोको बुवा, आउनु, भित्र आउनुहुन्छ बुवा। साह्रो छ फेरि, केही पनि छैन त्यो झन्। म झ्याक्ने भयो, यस्तो राम्रो भयो। कति हालिदिउँ, कति हाल्नु पर्यो, कति हालिदिन्छु, यति दुई प्याकेट सूचीमा यति हालिदिन्छु। ल चला होइन हाल, टुक्रा टुक्रा भइहाल्यो नि, जति धुलो भयो त्यति हालिदिए।
कति मैले हालेँ
अरू यहीँ छ किताबहरू हेर न। हजुर
धतुरो त बारीमा केरा बारीमा छ, लिएर आउनु।
धतुरो पनि हाल्ने हो, लाउनु। टुक्रा टुक्रा भइगयो सबै हाल्नु।
भने
त्यो साह्रै साह्रो फुट्दै नफुट्ने कहिलेदेखि राख्यो। धतुरो पनि हाल्ने रहेछ। धतुरो हाल्यो भने बाँच्छन्, मर्छन् यिनीहरू। आज धतुरो हालेपछि त सक्यो केटाकेटीहरू। यही हो धतुरो बना, यो हाल्यो भने त गइजान्छन् घर छोडिकन अन्त कतै। ल बबिता धतुरो कुट रोके त, ल कुट कुट कुट, ल म चलाउँछु कि।
चलाउँछु र। यो हाल्नु।
धतुरोको गेडा हो धुलाउने फेरि त्यो अरू हाल्दैछ,
भित्रको गेडा
भित्रको गेडा धुलाउँछन् गेडा।
खिर हो, खिर हो, खिर खा।
तर खाने
भाङवाला खिर हो फेरि, भाङवाला
केही लागेन।
यति खाना हाल्छ।
खानु त्यति।
खानु खानु दाइकै घर सुत्नु होला क्या आज।
खाना
कति हाल्नु?
खाना खाएर आउँछ
अँ।
अब
खाना
धतुरो लाग्दैन कि?
अब अनि एघारमा खुवाउनु पर्ने, खाना आउनु पर्ने,
चलाउँदा चलाउँदा बल्ल कलर दियो अलि।
अहिले भएको छैन कहाँ कलर थियो सेतो छ।
आजै पकाउनु पर्छ कि कहाँ भएको त आजै अर्डर दिने मान्छे बारी
त्यहाँ त्यहाँ लगाइसक्यो भनेपछि कलर
भाङो लागि किन मर्छन् आज रोगाउन। अझै अब पानी हाल्ने भन्नु लागिसक्यो।
अहिले हाल्यो।
अहिले त त्यो भुटेर हुनुपर्छ, जमिजान्छ।
अहिले त पानी हाल।
पानी गएको त्यो हाल हाल हाल
बाबा हाल कहाँ त्यतिले हुन्छ के?
हाल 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 हाल।
रोक रोक रोक, अलि बिस्तारै बिस्तारै हाल्ने हो, त्यो एकैचोटि खनाउने होइन। ल हाल अब, अब हाल, पानी सोच्दै जान्छ क्या,
त्यो भुट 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 गएको पैसा
भुट्दै त छु त के। हाल्दे सबै हाल्दे, अब हाल्दे, खनाइदे सबै। पानी सोच्छ सुजीले,
पानी फाल्छ क्या, जति पानी फाल्छ पैसा।
सोच्छ आफै बना पानी जति त थन्काइदिनु पऱ्यो, हालिदिनु पऱ्यो, खताइदिनु पऱ्यो। कस्तो भयो खिर भइगयो। सोच्छ पानी अहिले आफै सोचिदिन्छ यो पानी,
जति पानी खायो भने बस्छ।
पानी गएर सबै सोचिदिन्छ अहिले बिस्तारै।
लिएर कहाँबाट लाग्ने, लिएर भए अहिले कहाँबाट लाग्ने
के कामहरू लाग्ने भन्नुहुन्छ नि?
आस्न क्या।
हाँस्न लाग्दैन यति बेला,
लागिहाल्छ।
कहाँ लाग्छ कि यति बेला हाँस्न।
चलाएर
यो मोबाइल आज पायो सुजी हेर्नुहुन्छ फुपू मजाले खसीको उयोमा छडेर हाल्ने, यसले फेरि एकै ठाउँमा खत्छ।
ठाउँ ठाउँमा चल्यो भने
भइ त गयो। खाउ खाने जतिले तात तातै खाने हो, खाने तात तातो त भाङाले तात तातो खाऊ, सुती जाऊ, छपक्कै सुती जाऊ। म गएको ठाउँमा ऊ खिरले मेरो भाग फुपूको अगाडिबाट हेर्न कस्तो मजाले हेर्दैछ। भाँडामा केही छैन रहेछ न, त्यहीमा हालिदिनु राख्नु। त्यो धुवा धुवा छ कि देउतालाई चढाउन गई कि देउतालाई चढाउन, हामीलाई चढाउनलाई खिर, भाङवाला खिर खाने छपक्क सुती जाने। भाङ्गो हालेको खिर कस्तो बनायो त भाङ्गो हालेको खिर। सेन्ट त आएन, तातो तातो खाइदिए भए त बौला बनाउने चिसिसक्यो। अब अहिले सुजी बनायो नि, सुजी तातो तातो खाएपछि सबैको हालत खराब हुन्छ अहिले। यति धेरै भाङ्गो हाल्दा छु सुजीमा, जसले खायो त्यो बौलाउँछ। अहिले यसले खान्छु भने चाहिँ
सुजी खानु मन लाग्यो, खान्छु त नि।
जसले खायो त्यो त बौलाउँछ अहिले। भिडियोमा आज भिडियोमा मजा आउँछ, आजको भिडियो त कडक हुन्छ। बुवालाई खुवाइदिने अहिले, मम्मीले नि गाई बाँधिदिनु भयो, अब खान्छन् बुवा मम्मीले। म बुवालाई खान जानु भन्नुहुन्छ, बुवालाई भन्नु बुवालाई। मम्मी खाम सुजी, सुजी खाम कि गाई बाँधिदिनु?
घाँस यही छ, यही हालौँ ल। यहाँको सकिएको डोकाको अहिले यही हालिदिउँ ल, साँझ पराल हालौँ ल। खाऊ सुजी, त
के हो?
सुजी खानु परेन, खान्नौ?
त्यहाँ हरियो त उभिनुपर्छ अनि
म उभिन्छु कि, खानु न,
के भन्नुपर्छ छोरी म
आउनु न, बान्छु त। सुजी खाने अरे तातो तातो खानु त हो त सुजी, चिसो भयो भने मजा आउन्न कि। उसमा होला त जर्किनमा। गाई बानौ पहिला। आइगे उता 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 कहाँ
अब
ए फाल्दो मलाई।
यो कति रहेछ यो
खै ल्याउनु त लट्ठी, लट्ठी ल्याउनु त।
के हप्ता बसा हरियो
हरियो खाने मुख त म फुटाल्छु अहिले। यिनीहरूलाई कुट्ने हो कि, यिनीहरूलाई कुट्ने हो कि सबभन्दा बढी त मुख हालेर हेर्न अझ त उता जा फेरि खा। ऐ बाप कडकै लागेको के हो, खाप्छ त बङ्गायो त।
आउन कहिले पनि जाँदैन
होइन
म खान्न लाग्छ बेकार हुन्छ।
सानो त
न भदु बोक्यो नि त योलाई त
खिर खाम लाग्दैन क्या, छैन
किन बोकीलाई भने फोकोलाई भयो होला।
एकचोटि भेनाजुलाई मैले खुवाइदिएको थिएँ, घर गइकन भित्ता फुटाल्थेँ अरे भेनाजुले। मरेको
छैन क्या खानु, अलिकति त्यो प्रसादको लागि मात्रै हो, छैन।
त्यति हाले छैन बाबु, हाँसो गरायो त।
साँच्ची नखाउने लाग्छ
अलिकता हाल्यौँ के, यति यति हाल्यौँ।
मैले कहिले पनि खाएन फेरि
त्यो एकैचोटि हानेर त्यो घन्टीले हानेको थियो, धुलो भयो, त्यही धुलो मात्र हाल्यौँ, धेरै हालिनँ। अत्तर हाल्नु ऊ हाल्नु भयो बुवाले बरु त्यो
त्यो त लाग्दैन थियो, धतुरो त लाग्दैन, लाग्ने भयो
धतुरो, धतुरो त लाग्दै लाग्दैन, धतुरो त त्यो उसमा सुल्पामा हाल्न खाएपछि मात्र लाग्छ।
धतुरो लागेर लाग्ने भएको हो।
सुल्पामा हालेमा लाग्दैन धतुरो।
धतुरो लाग्छ बाबु सुल्पामा धुलो गराइन हालेपछि भाँगोसँग मिसाएर।
फुपूले फाल्नु भएछ।
फुपूले खै त खानुभयो कि न फुपूले?
फुपूलाई पनि ल्याइदे।
आज अलि भएछ खरे, भाँगो हाल्ला भइकन भयो आज अलि।
फुपूलाई ल्याइदे त। यति गर्नु क्या उति गर्नु थियो र हामी
म जिस्काउन बस्छु, तपाईँहरू खानु के।
देखा कुरा नि
कुकुरलाई भाँगो हाल्ला दिन लागि हुँदा
ठिकै छ क्या, लागेन लाग्दैन।
अझ चाहिँ खानुभयो
अब यहाँ नमाज ल्याइ खानु भइगयो, तिमीहरू खाऊ,
हजुरलाई ल्याइद ल, त्यो हामी दुइटा खाने भने नि ल त्यही हुन्छ।
हामी यति खाने नफकाएपछि नखाने बरु बोकिन
बोकिकन पुऱ्याउला नि।
बनाएर
भेना जस्तै तपाईँ पनि फेरि भित्ता फुटाल्नु होला,
लाग्यो। भोलि माइत आयो मान्छे कस्तो चिन्ता होला क्या, लागेपछि लाग्यो यहीँ बस्यो भइगयो।
यहीँ सुत्नु होला क्या।
त्यो टाढा घर छ
भेनाजु एकचोटि त्यहीँ ऊ त्यो भत्का घरनिरबाट खाइकन जानुभयो।
त्यो घरबाट
अँ एक गाँस मात्रै खानुभयो, घर गइकन भित्ता उठाल्ने काम गर्नुहुन्थ्यो अरे। भाँगो नखाने मान्छेलाई लाग्छ।
खानु क्या लाग्दैन हो, किन त्यसले त कहिले डराउँछ।
चिनी लागेको छैन, चिनी पानीमा चिनी कम रहेछ।
ठिकै भयो अरे, चिनी खान
चिनी खाँदैन भयो।
त पनि खाने
पानी मैले बनाएँ कि चिनी हालिआइरहेको ल।
खान्न म धेरै खानै खान्न।
मलाई राख अहिले खानु।
ले राखिए राखिए त महापर्छन् फेरि।
ठिकै आज ठिक भइरहेको छ, चिनी कम भयो।
छोटी भर पर दुईलाई दुई छोडिदियो भने कति खाने,
छेउमा बसिन सिकाइ सिकायो बनाउनु लगाएको थाहा, थर्काइ थर्काइ।
बनाए बनाइ नसिकिन्जेलसम्म छ।
भित्र छ है कति सँग सँग लिइ छोड्यो होला म।
यिनीहरू त यति खर्च भने जल्दै
फुपू एउटा कुरा थाहा किन, यो सुजीमा हाल्दा भाङ्गो ढिलो लाग्छ। हो ढिलो लाग्छ, छोड्दैन फेरि, छोड्दैन।
नभन गाउँ
कुन उही घर पनि उही तर्साइदिने
अल्ल लत्ता लिनुपर्ने घर
लिन्छ लम्न पुगेन।
सावित्रीहरूले एक दिन खाएर 3 दिनसम्म हाँस्थे, त्यस्तै होला मेरो फुपूसँग।
बसेर दुई चार गएर ढोका पराउने
अहिले मासुमा हालेको छ र अमिनले 3 दिनसम्म मरिआउँछु म।
म एक्लै छु अनि मर्या मर्या होला भित्र फेरि
छैन।
कोही नै घर।
लाग्यो भने यस्तो
आज त एक्जाम छ त्यो उसको 12को क्या खै अर्धवार्षिक हो क्या हो
होला।
मलाई नहेर बाबु, तिमीहरू काम काम भन्ने गएन, एक्जाम भइगयो सकिगयो। मलाई किन हेर्ने? मैले भने होइन अस्ति स्कुल जान्छु भनेर।
तुमची पनि सुरु भएको र
है
टालेमा भएको छ, टालेमा हेऱ्यो बिहान 8 बजी।
अब तिमी पनि ठुलो हुन्छ।
भइहाल्छ त, के गर्ने?
सरले यस्तो ल्याउनु भनेको थियो, त्यो फोटो गर्छ नि त्यो बाक्लो पेपर क्या, त्यो फोटो जुन त्यो फोटो निकाल्छ नि त्यस्तो पेपर ल्याएर आउनु भनेको थियो।
सोधे त तुम्ती
कसलाई सोध्नु? बालाई?
कसो पनि मर्दैन।
त्यो राख्नु भाले पेपर खान्न।
कसलाई सोध्नु?